प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
नयाँ प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीहरूलाई नियुक्त गर्नुभयो। नयाँ मन्त्रीहरूले नियुक्तिसँगै आफ्ना काम कारवाहीलाई यसरी अगाडि बढाउने भनेर पनि घोषणा गर्नुभएको। त्यो सँगसँगै अहिले आन्दोलनबाट विस्थापित भएका नेताहरू फेरि पुनः घर फर्किन थालेछन् या भनौँ पार्टीको सक्रियतामा फर्किन थालेका छन्। त्यस्तै आज प्रचण्ड पनि पेरिस डाँडा पुगेर अलिकति भावुक हुँदै अब यो पार्टी र यो पार्टी कार्यालय देश विदेशमा भएका हाम्रा पार्टीका साथीहरूको सहयोगमा अझै भव्य र ठुलो बनाउँदैछौँ भन्दैछन्। यो जुन गल्तीले हिजोको परिस्थिति आयो त्यतापट्टिको आत्मआलोचना भन्दा पनि उनीहरूलाई आफ्नै पार्टी कार्यालय आफूले नै गरेको घमण्डपट्टि अझै पनि नेताहरू सुध्रिने पाटामा जस्तो देखिँदैनन्। यो डाक्टर साहबले यो समग्र परिस्थिति कसरी निहाल्नु भएको छ?
कलियुगमा सङ्गठन नै सबभन्दा दह्रो हुन्छ। एक्लै एक्लै भएर हिँड्न थाल्यो भने त हरिबिजोग भइहाल्छ। त्यसैले सङ्गठनको कुरा मात्रै पहिले गरेँ, पहिले घरको भन्दा पहिले सङ्गठन गएँ। तर प्रचण्डको कार्यालय उनको बैठक कोठा जलाएको छैन। पहिले देखाइसकेको मान्छेले किन जलाएन उसको बैठक कोठा भन्ने मान्छेले प्रश्न गरे। किन जलाएन, प्रतिपक्षमा थिए भन्नु पर्यो हामीले। सत्ताधारीहरूको अलिक बढी आक्रमण भएको छ, प्रतिपक्षको अलिक कम भएको छ। त्यो किन भयो भने प्रतिपक्षमा भएकोले रसमलाई आफू खाने अनि त्यसको चाहिँ गर्ने मेरो मात्रै गर्ने भन्ने कुरै होइन क्या यो चाहिँ है भन्ने भनेको जो सत्तामा थिए अब अहिले प्रचण्ड छुटे, केपी ओली अब के गर्दैछन् थाहा छैन। केपी ओलीलाई चाहिँ अथवा गृहमन्त्रीलाई, केपी ओलीलाई र त्यो सिडी साहब हुन्थ्यो नि जुन आदेश जाने, यो तिनजनालाई सुरक्षा थ्रेट पनि बढी छ र उनीहरूलाई नेपाली सेनाले, नेपाल सरकार अहिले जुन आन्दोलनले बनाइदिएको सरकारले छोडिदिनुहोस् भनेसम्म उहाँहरूले छोड्न मिल्दैन। किन उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग भइरहेछ नि, त्यहाँ प्रचण्डलाई कारवाही गर्नुपर्छ भन्ने माग छैन। हेर्नुहोस् है, त्यहाँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा राप्रपाको जो जो प्रतिपक्षमा बसेको थियो तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने छैन। हो, उसले कसो कसको घर जलाए, यसको पनि जलायो उसको पनि जलाऊ, म देख्छु म चिन्छु भन्ने कतिले भनिरहेछन् होइन, फेसबुकमा नाउँहरू पनि आइरहेको छ। तर समग्रमा यो सन्देश तपाईँलाई बताइदिन्छु, जसले सिंहदरबार जलायो, जसले न्यायपालिका जलायो, जसले शीतल निवास पनि जलायो, यो शक्ति अहिले पनि काठमाडौँ भ्यालीभित्रै छ। नेपालको शक्ति जलाएकै होइन यो।
ए, यो राष्ट्रिय सम्पत्ति संरचनाहरू नेपाली शक्ति जेनजी आन्दोलनले होइन?
शक्तिले होइन, जेनजी आन्दोलनको आडम्बरमा, आडमा अथवा त्यसको ब्यानरमा वैदेशिक शक्तिका भरौटेहरूसँग मिलेर यो घटना भएको हो। हेर्नुहोस् है, जसमा नेपाली सेना पनि 24 घन्टा बाहिर निक्लेन, प्रहरीको त हरिबिजोगै बनाए। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने डाक्टरको भनाइ अहिले हेर्नुहोस्, घाइते बिरामी के भन्छन्, मेरो छेउछाउमा बस्ने अपरिचित मान्छेहरूले त बुलेट प्रुफ ज्याकेट लगाएर आएर आन्दोलनमा आउने मान्छे बुलेट प्रुफ ज्याकेट लाउनु मतलब गोली चल्छ भने थाहा पाएर आएका तिनीहरू भने त्यो आन्दोलनमा गोली चल्छ भनेर थाहा पाउनेहरू बुलेट प्रुफ ज्याकेट लगाएर आए भनेपछि त्यो थाहा पाउने को त? नेपाली विद्यार्थी ड्रेस लगाएर थाहा थिएन, बिचरा ताकी ताकी छाती र टाउको मात्रै गोली हानेछ। यो हान्ने मान्छे प्रहरी नै हो कि होइन भन्ने पनि अब कन्फ्युज छ।
ए, भनेपछि यो जो विद्यार्थीहरूलाई गोली लाग्यो 23 गतेको आन्दोलनमा, तिनीहरूले प्रहरीले नै चलाएको भन्ने पनि
कसरी देख्नुहुन्छ तपाईँ? देख्नुहुन्छ त कहीँ एउटा सिंह? सुन्नुहोस्, तपाईँले संसद भवनभित्र गोली चलाएको देख्नुभयो प्रहरीले हो? त्यसभन्दा बाहिर प्रहरी गोली चलाएको कुनै भिडियो छ? एउटा पनि छ तपाईँले देखाउनु छैन।
छैन सर।
संसदभित्र गोली चलाएको हो भने संसदभित्र त 30 जना मान्छेलाई पक्रेर घुँडा टेकेर राखेको थियो, 4-5 घन्टा पछाडि राति मात्रै छोडो भनेर त्यसबाट निक्लिनेले भने त हाम्रो सबै मोबाइल फुटाइदियो खुट्टाले बुटले, अनि हामीलाई तँलाई मारिदिन्छु भन्यो भने, अनि हामीलाई घुँडा टेकेर बस भन्यो भने, अनि त्यस पछाडि हामीलाई के गर्यो भने पछि राति छोडिदियो भनेर आइसक्यो।
न्यायता
जहाँ त्यो जो त्यहाँ बस्यो त्यो मान्छेको आइसक्यो। भनेपछि संसद भवनभित्र पहिलो दिन त, दोस्रो दिन चाहिँ बरु मारेको छ दुईजनालाई। फेरि त्यहाँनिर हेर्नुहोस्, संसदभित्र पस्न खोज्नेहरूलाई।
ए, भनेपछि पहिलो दिनमा जुन विद्यार्थी अथवा प्रदर्शनकारीमाथि गोली चल्यो त्यो प्रहरी सरकारतर्फबाट नभई त्यहाँ घुसपैठ हुन सक्छ भन्ने अहिले प्रशस्त आकलनहरू मिलेको हो।
तपाईँले त आफै हेर्नुहोस् न, अहिले तपाईँले जेनजी ग्रुपले रहरमा विदेशी नागरिकलाई पनि आफू पनि पुलिसको ड्रेस लगाएर यसो नाच्दै ओर्दै गरेको टिकटक बनाएको देख्नु भएको छ।
त्यो जेनजी ग्रुपले पुलिसको ड्रेस लिन सक्छ भनेदेखि पहिलेदेखि आन्दोलनमा आउनेहरूले सक्छ कि सक्दैन? प्रहरीबाट राजीनामा दिएर गएका मान्छेहरू अथवा एक्स प्रहरी अथवा को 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 जस्तै हेर्नुभयो भने तपाईँले हेर्नु भने त्यो सबै जतिले त्यो तोडफोड गर्न अग्रसर भएको छन् उनीहरू ट्रेन्ड छन् क्या। हाम्रो नेपाली प्रहरीभन्दा त्यो नि उनीहरू ट्रेन्ड छन्, सिप छ क्या उनीहरूसँग। नेपाली प्रहरीले दोस्रो दिन किन निक्लेन त भन्दा जनताको सहयोग पनि भएन, जनतालाई आक्रोश, जनतालाई प्रहरीको विरुद्धमा दिमाग भुटिदियो, लगाइदियो होइन कुनै बाहिरी शक्तिले। त्यस पछाडि के हो, रजाइ गर्यो। यतिसम्म गर्यो कि खबरदार तिमीहरू कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटामै हानेको छ क्या, सत्ताको तिनवटा कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनटैमा हानेको छ, अनि एउटा पहरेदारी गर्ने पत्रकारिता त्यसमा पनि हानेको छ। यसले के हो, यसले के देखाउँछ त भन्दाखेरि यो त्यस्तो शक्ति हो जसले न्यायालयलाई दुरुपयोग गर्न खोज्दै थिए, ती शक्तिहरू भित्रको पत्रकारितालाई पनि हानेछ अथवा त्यो नेतालाई पनि हानेछ, कार्यपालिका तिनटै मन्त्री परिषदलाई पनि हानेछ, संसदलाई पनि हानेछ। अनि तिनटै अब यो व्यवस्था नै नरहोस् भने हान्ने मान्छे। तर जेनजी ग्रुपले त यो व्यवस्था नरहोस् भनेको होइन नि, खालि कार्यकारी प्रधानमन्त्रीको चुनाव गराऊ अनि त्यस पछाडि भ्रष्टाचार कम हुन्छ, भ्रष्टाचार कम गर्ने काम गर भने हो नि त। अब त्यसो भइसकेपछि न यहाँ कार्यकारीको चुनाव भयो, न भ्रष्टाचार कम गर्नलाई अख्तियारको प्रमुखलाई हटाउने कुनै कानुन बन्यो।
त्यसो भए यो कसले कुन शक्तिले खेल्यो त डाक्टर साहब? बाह्य शक्ति या आन्तरिक शक्तिले नै?
यो शक्ति तपाईँले हेर्नुभयो भने नेपालमा अब यसलाई अलिकति ऐतिहासिक रूपमा हेर्नुपर्छ, बेला बेलामा विदेश शक्तिले खेलेछन्। तपाईँले एउटा कुरा बताइदिन्छु, 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसले गरौँ भने सशस्त्र क्रान्ति गरौँ भन्थ्यौँ, तर त्यो बोर्डर एरिया मात्रै भयो, काठमाडौँ सशस्त्र क्रान्ति भएन, बोर्डर एरिया मात्रै भयो। हतियार कसले दियो त भन्दाखेरि भारतले दियो। दिएको कुरा काङ्ग्रेसकै मान्छेले लेखेका छन् क्या, हतियार ल्याउने मान्छेले आफ्नो बायोग्राफीमा लेखेका छन्। अनि भारतले दिन्छ, भारतको भूमिबाट किनेर ल्याउन पाइन्छ भनेदेखि त्यो त भारतको इसारामा थियो नि त्यो आन्दोलन, होइन र? त्यस पछाडि दोस्रो राजाले कु गरे 17 सालमा, त्यो कु गर्दा भारतले के भन्यो त?
17 साल।
भारतले केही भनेन। भारतको म त्यतिखेर जवाहरलाल नेहरू थियो, मैले भोलिपल्ट कु गरेको भोलिपल्ट पर्सिपल्ट पत्रिका गएर पढेर आएको छु म त्यहाँ गएर, मसँग घरमा पनि ल्याएको छु मैले त्यो सिडी बनाएर। त्यसमा के छ भने राजा महेन्द्र र बीपी कोइराला हाम्रो लागि बराबर मित्र हो भनेर जवाहरलाल नेहरू भनेको छ भने ऊ पनि त्यसमा उसको साथ। त्यसपछि आयो 46 सालको आन्दोलन। 46 सालको आन्दोलनमा पनि के हो त भन्दाखेरि उनीहरूले साथ दिए, राजाले नछोड्ला नछोड्ला जस्तो थियो। चाइनिज एम्बेसडर जो चिनमा भारतमा बस्थ्यो उसले के भने तपाईँहरूले अहिले स्थानीय राजनीतिक व्यक्तिहरूलाई सत्तामा ल्याउनु भएन भने भारतबाट रेड क्रसको झन्डा टाँगेर सेना आउन तयार छ है भनेर भनिदिएपछि अनि सेना फेरि कहिले पनि फर्किँदैनन् भनेर चाइनिजहरूले सूचना दिएपछि हतापता राजाले राति राति बोलाएर अनि मान्छेहरूलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँ बन्नुहोस् भनेर जिम्मा लगाएका थिए। दोस्रो घटना 62-63को आन्दोलनमा पारसको हात पर्ने भने त 1-2 लाख मार्थ्यो होला नि त मान्छे त कडै छ होइन, हेर्नु न। तर राजालाई भारतको प्रधानमन्त्री मनमोहन सिंहको चिठी लिएर त्यहाँनिर एकजना आए जसले भारत राजाको रिलेसन पर्ने मान्छे त्यहाँ थिए होइन। उनलाई राजाले उनलाई म तँलाई मात्रै भेट, तपाईँलाई मात्रै भेट्छु अनि तर त्यो त्यतिखेर त्यहाँको रक्षा ऊ पनि आएको थियो, सचिव हुन्छ नि के अरे त्यो के अरे परराष्ट्र सचिव, त त्यसलाई चाहिँ त्यही मान्छे अहिले त्यहाँनिर गिरी ऊ छ नि फेरि परराष्ट्र मन्त्री। परराष्ट्र सचिव हुँदाखेरि उहाँ आउँदाखेरि म कर्मचारीसँग भेट्थिनँ भने ज्ञानेन्द्रले, अनि ऊ चाहिँ हेडक्वार्टरतिर गएर बसे। अब हेडक्वार्टरमा गएर के गरेर थाहा छैन, तर उसले गएर करण सिंहले त्यहाँनिर एउटा चिठी देखाए, फेरि सेना आउँछ नत्र भने त्यस्तै ठ्याक्कै विरोध पाएर। अनि सेना आएर गयो भने मैले यतिमा गएर के गर्दा म पनि जान्छु, देशै जान्छ भनेपछि उसले के गर्यो भनेदेखि संसद पुनर्स्थापना गरिदिन्छु भने र गरे। त्यस 62 साल त्यसरी गयो। अब त्यस पछाडि उनलाई अहिले आयो, अब त्यो अनुसार संविधान बनेको त्यसलाई पनि काम नलाग्ने भएन भन्ने छ। हेर्नुहोस् है यहाँनिर तपाईँ त्योभन्दा अगाडि तपाईँलाई के बताउनु पर्ने छ भनेदेखि नेपाली काङ्ग्रेस एमाले बेलाहरूले राजा हटाइदिइहाल्छ भनेर सोचेको थियो 46 सालतिर, अनि राजा त्यो ल्याइदियो, तर तिनीहरूले सकेनन्। नसकेपछि 52, 51, 52 सालतिर माओवादी उत्पत्ति गर्यो भारतले राजा हटाउनको लागि भनेर। माओवादीले हतियार सहयोग गरेर हेर्नुहोस्, अब माओवादीले कत्रो उटापट्याङ गरेर देखिहाल्नुहुन्छ। अनि त्यस आधारमा माओवादीबाट त्यो गराएर आन्दोलन गराएर राज सात दललाई मिसाएर गएर त्यो गरेको हेर्नुहोस्।
अब आयो अहिले के छ भन्ने तपाईँले हेर्नु भने अब अहिले यो आन्दोलन के हो त भन्दाखेरि अब एमाले काङ्ग्रेस माओवादी नि अब कामला डेट एक्सपायर भए, कसको नजरमा? भारतको नजरमा। एमाले काङ्ग्रेस माओवादी डेट एक्सपायर भए। अब अलिअलि धङधङ सहयोग गर्ने खालको प्रचण्डले गरिरहेको बेलामा अरू त सबै पैसा कमाउनुतिर लागे। अनि उनीहरूलाई चाहिँ के गर्यो भनेदेखि कोही चाइनातिर कोही अमेरिकातिर लागेको देखेपछि पख तिमीहरूलाई तिमीहरूको साप्रोमा चाहिँ दिनु पऱ्यो दनक भनेर उसले के गरिदियो भनेदेखि विभिन्न किसिमको आन्दोलन उठाए यहाँनिर। तर त्यो आन्दोलनहरूले के गर्यो, टाइम टाइम पछि राप्रपाले पनि गर्न सकेन, अर्को दुर्गा प्रसादले पनि गर्न सकेन, अर्को सबै गर्यो। अनि के जेनजी भन्ने आएपछि जेनजी ग्रुपभित्र गर्न पायो भने त सेन्टिमेन्ट समाउनु सकिन्छ भनेर जेनजी ग्रुपको आन्दोलन, जुन कि जेनजीहरूले यस्तो तोडफोड गर्छु भने कहीँ लेखेको पनि छैन, तालिममा ल्याएको छैन भने चाहिँ जेनजी ग्रुपको ब्यानर आयो आन्दोलन भन्यो। तर जेनजी ग्रुपलाई उनीहरूले उछिने, पहिलो दिनदेखि उछिनिदिए। जेनजीहरूले हाम्रो आन्दोलन फिर्ता भनिसकेको थिए। त्यो सुदनले पनि आफ्नो आन्दोलन फिर्ता भने, त्यो गुरुङ भनेको छ नि, त्यसले 2 बजीतिर आन्दोलन फिर्ता हाम्रो भनेको थियो।
उनी त पानी बाँड्ने रहेछ नि त, के फिर्ता भन्थे, अर्कै मान्छेहरूले
पानी बाँड्ने सुन्न, त्यही त उनी आफूलाई पानी बाँड्ने भन्छन्, तर त्यतिखेर पत्रकार सम्मेलन गरेर बोलाउनु को त्यो एक दिन अगाडि अहिले पो पानी बाँड्ने, अहिले त म थिएँ भन्यो भने त कानुनी फन्जामा पर्छ नि त। म त पानी बाँड्न गएर सामाजिक संस्था भनिरहेको थिएँ, त्यो किन कानुनी फन्जाबाट बच्नलाई टेक्निक हो। पानी बोकेर पनि गएको थियो उनले, गएर पानी र औषधि लिएर बोकेर गएको भाँडो कार्टुन, एकजना मेरो साथीले कार्टुन च्यातेर यसरी हेरे के रहेछ भनेभित्र, हतियार राखेको छ कि भनेर पनि हेरेँ। कालो कालो लामो लामो झोला थियो, त्यो भित्र के थियो थाहा छैन, तर झोला यस्तो कालो कालो लामो झोला, झोलै झोला थियो, कालो लामो झोला, त्यो कालो झोला थियो, सबै सबै झोला कालो कालो थियो, तर सबै कालो झोला लामो लामो थियो अरे। तर त्यसभित्र के थियो त्यो खोलेर हेरेर उसले हिम्मत गरेर त हेर्नुहोस् है, म यहाँ बसिरहेको छु, तपाईँले सोध्नु होला सूचना हामीसँग हुँदैन भन्ने होइन, होइन। अब त्यस पछाडि तिनले त अब तपाईँ कार्यक्रम कसरी सकिन्छ भनेर सोधेको थियो उसलाई। त्यहाँ राष्ट्रिय अनुसन्धानका यताउता कर्मचारीहरू हुन्छन् नि, त्यही जेनजी ग्रुपको लागि, त्यही तपाईँले गुरुङ भनेकोलाई उताबाट जुलुस फर्किन्छ अनि यहाँ भाषण गर्ने, अनि त्यो भाषण गर्न भनेर तपाईँ उसलाई सोध्नुहोस् न, ती हाम्रा सोध्नुभयो होला तपाईँले आज भाषण अब भर्खर इन्टरभ्यू लिएर आउनुभएको भन्नुभएको के नाउँ अरे हाम्रो दीक्षितजी, दीक्षितजीलाई बोलाएको थियो कसले त्यहाँ सोध्नुहोस् न, त्यहाँ जानुभएको थियो भाषण गर्ने ठाउँमा, त्यहाँ उहाँ पनि उपस्थित हुनुहुन्थ्यो।
उहाँले त स्वयं भन्नुभएको थियो भोलिपल्टको प्रदर्शन कहाँ छ, म पनि त्यहाँ केही समय म सहभागी हुन्छु, किनभने यो देशमा भ्रष्टाचार अन्त्य गर्नु छ, त्यसको विरुद्धमा र प्रत्यक्ष कार्यकारी ल्याउनुपर्छ, त्यो हाम्रो माग हो, त्यो म युवा पुस्ताको मागलाई हामी सम्बोधन गर्छौँ, म पनि एकीबद्धता जनाउँछु भन्नुभएको थियो।
जानु पनि भएको थियो, जानु पनि भयो, त्यहाँ कार्यक्रम नहुने चाहिँ फर्किनु भयो।
जानु पनि भयो,
त जब जेनजी ग्रुपले त्यहाँ घुसपैठ भयो, गोली चल्यो, घुसपैठ भयो, त हामीहरू फर्क्यौँ भनेपछि म बिचरा उहाँ पनि फर्किनु भएको, भाषण गर्नै पाउनु भएन नि। भाषण गर्न त्यो ग्रुप फर्केर आउला सिंहदरबार के अरे त्यो संसद भवनतिरबाट, अनि त्यसबाट कार्यक्रममा भाषण गरौँला, भाषण गर्न राखिरह्यो, त्यही गुरुङले राखिरह्यो त्यहाँनिर, हजुर बस्नुहोस् न बस्नुहोस् न, त्यो ग्रुप फर्किन्छ भनेर। सब ट्याक्टिस। हेर्नुहोस् तपाईँले यो कुरा सोध्नु, मैले के भने अहिलेको अवस्था चाहिँ के छ भनेदेखि अस्ति योभन्दा अगाडि निर्वाचनमा 21 सिट 20 21 सिट ल्यायो नि राष्ट्रिय स्वतन्त्र पार्टी, रातारातो जन्मेको पार्टी हो नि। त्यो पार्टीलाई किन जन्माइएको थियो भन्दाखेरि नेपालमा हिन्दूहरू विकल्प जस्तै एमाले, माओवादी, काङ्ग्रेसका विरुद्धमा जानेहरू सबै राप्रपातिर जाने भए, राजावादीतिर भोट हाल्ने भयो भनिसकेपछि पश्चिमा शक्तिले त्यसलाई के गर्यो भने क्रिस्चियनकरण गर्ने मान्छेहरू चाहिँ आवश्यक छ, धर्मनिरपेक्षलाई टिकाइराख्नको लागि के गरिदियो, अनि वैकल्पिक शक्ति खडा गरिदियो। अनि तिनीहरूले जिते स्वाट्टे। त्यो भोट कहाँ जान्थ्यो? राप्रपामा जान्थ्यो। राप्रपा जाने बित्तिकै त्यो हिन्दू धर्मलाई हुन्थ्यो। हेर्नुहोस् है त, राप्रपामा नलगेर त्यो भोटलाई राष्ट्रिय उसमा लग्यो, नत्र राप्रपा गयो के हुन्छ, 16 सिट 15 16, अहिले त्यो 20 सिट कति हुन्थ्यो? ऊ त लक्की नम्बर त उसकै हुन्थ्यो, के अरे हाम्रो प्रचण्डभन्दा त हुँदैन थियो। अनि त्यो हुन्छ भनेर त्यतिखेर रोके। हेर्नुहोस् हिन्दू धर्मलाई रोक्नलाई। अहिले चाहिँ पनि यो अहिलेको यो आन्दोलन पनि जेनजी आन्दोलन पनि के हो भनेदेखि धर्म निरपेक्षलाई कायमै राखिरहने, हिन्दू धर्म चाहनेहरूलाई बाइपास गर्ने को डिजाइन, मास्टर डिजाइनमा यो आन्दोलन भएको हो। जुन तपाईँले अहिले 12 12 फाउन्डेसन के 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 भन्दैछ नि मान्छेहरूले, अथवा हेर्नुहोस् त त्यहाँनिर बौद्ध धर्म के अरे दलाई लामाका कुनै केहरूको संलग्नता भन्दैछ नि त, दलाई लामाले त शुभकामना पनि दिए, देखार चिना त भइहाले। अब यो सबै देखिएपछि मैले पाएको इन्फर्मेसन के थियो भनेदेखि दुर्गा यो आन्दोलन हुँदा 3-4 दिन अगाडि दुर्गा प्रसाईसँग म 1 घन्टा बसेर गफ गरेर आएको थिएँ। दुर्गा प्रसाईजीकै खाका जुन एउटा मसँग अहिले कागज यहीँ छ, खाका बनाउनु भएको थियो पहिले यस्तो यस्तो भयो सर, अब हिन्दू धर्म चाहनेहरूको एउटा ग्रुप एकातर्फ, अर्को चाहिँ हिन्दू धर्म नचाहनेहरू, देशमा क्रिस्चियनकरण अझै होस् भन्न चाहनेहरूको ग्रुप, त्यसभित्र दीक्षित परिवारको नाउँ पनि ल्याएको थियो उसले। ठ्याक्कै ऊ पनि गयो क्या, म त छक्क लाग्छ।
यहाँ एकदम अचम्म छ क्या, उनले अगाडि दीक्षित परिवार पनि त्यसभित्र छ। अब दीक्षित परिवार नाम चाहिँ फेरि उहाँको नाम लिएको छैन है, फेरि मैले दीक्षित परिवार त अरू पनि छन् नि त, हिमाल चलाउनेहरू, उहाँ त हिमाल चलाउने होइन। अब त्यो दीक्षित हिमाल चलाउने दीक्षित परिवार भन्नु उहाँले भनेको छ है त्यतिखेर, हिमाल चलाउने दीक्षित परिवार। त्यस पछाडि सन्दुक रुइतको नाउँ पनि उहाँले लिनुभएको थियो त्यतिखेर है। त्यस पछाडि आएर सन्दुक रुइत मात्रै होइन, हर्क साम्पाङ, बालेन, अनि त्यसमा त्यति मात्रै होइन, यो फिल्मका हिरोहरू, फिल्म कलाकारहरू होइन, केही मान्छे जुन चाहिँ अमेरिकाको एउटा युथको संस्था छ, त्यो संस्थाका आबद्ध छन्। गगन थापा नि, गगन थापाको गाडी तपाईँले हेर्नुहोस्, गाडी जलेको अहिले गाडी त्यहीँ होला, त्यो गाडी गगन थापाको उसले हिजो अस्ति चढाएको गाडी हो कि अर्को गाडी हेर्नुहोस् तपाईँ पहिले, त्यो ग्यारेजमा थोत्रेर कबाडी फालेको गाडी ल्याएर राखिदिएर जलाउन लगाएर नाटक गर्नु हुँदैन नि त। आफ्नो त्यो करोडको गाडी चाहिँ कहाँ छ त? कुरा बुझ्नुभयो नि। अनि तपाईँले गगन थापा घर जलायो भने चाहिँ सबैलाई थाहा थियो पहिले यस्तो हुन्छ र।
त्यसो भए जुन आन्दोलनले जे उपलब्धिका लागि यो प्रदर्शन भएको थियो, प्रदर्शन थियो, पछि यसलाई आन्दोलनमा परिणत गरियो, यसलाई राजनीतिक बनाइयो र राजनीतिक बनाएपछि एउटा जेनजीले एउटा प्रधानमन्त्री चुनेर अहिले सुशीला कार्कीज्यूको प्रधानमन्त्रीत्वमा अहिले 3 जना मन्त्रीहरू पनि भइसक्नु भएको छ। अब यो क्याबिनेट, यो अहिलेको मन्त्रीमण्डलको काम कारबाही कसरी अगाडि बढ्न सक्छ, चुनौती के छन् र उद्देश्य के हो अहिले देखिने?
यिनीहरूले सबभन्दा पहिले त त्यो तिनजना अघि मैले भनेको प्रधानमन्त्री, गृहमन्त्री र त्यो आदेश दिने सिडिओ र त्यो संसद भवनभित्र गोली हाल्नेहरू, यिनीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छन्?
मैले त सबै घटनाको छानबिन गरेर कारबाही गर्ने भन्नुभएको छ।
घटनाको छानबिन त गिरिजा बाबुले कतिपल्ट गर्यो, कुनै कारबाही भयो? मधेस आन्दोलनको छानबिन आयोगबाट थियो प्रतिवेदन तपाईँ सुन्नुभएको छ अहिलेसम्म? भेट्नु भएको छ? भेट्नु भएको छैन नि।
छैन।
राजाले शाही आयोग कु गरे, राजाले शाही आयोगको विरुद्धमा प्रतिवेदन बनायो, त्यो प्रतिवेदन तपाईँसँग छ? सार्वजनिक गरेछ?
छैन।
अनि कुन चाहिँ आयोग, शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न मानेन, कत्रो गरेर देखिहाल्नु तपाईँले। अनि आयोग बनाउँछु भन्ने बित्तिकै तपाईँले अरूभन्दा पनि अरू भर्खर यो केपी ओलीले लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो, यसको लागि एउटा चाहिँ प्रमाणहरू दस्तावेजीकरण गरौँ भनेर एउटा आयोग बनाएको थिएँ। त्यसको रिपोर्ट तपाईँलाई थाहा छ? निकालेको छ बाहिर, जलो त त्यहाँनिर हिजो अस्ति जलो त। तपाईँले के देख्नु थाहा छ? जो त्यहाँ सिंहदरबारभित्र थियो नि, जलाउनु गएको ठाउँ भित्र पसेको दर्शक भएर, आफूले जलाएको होइन, तर उहाँ भित्र पस्नु भएको थियो। भित्र पसेको मान्छे के भन्नुहुन्छ थाहा छ? डाटा जुन छ नि, डाटाबेस र टेलिभिजन र रेडियो, तिनटालाई आर्मीले घेरेर साइड यसरी छेकेर बसेको थियो अरे क्या, अरू सबै छोडिदिएको थियो।
रेडियो नेपाल,
आर्मीले के अरे आर्मीले बचाएन, आर्मी कहाँ गयो भने कराउँछन् मान्छेहरू, गलत हो। भित्र पस्ने मान्छेलाई सोध्नुहोस् न, आर्मीभित्र थियो सिंहदरबारभित्र, तर उसले डाटा जोगाएर बसेको थियो, रेडियो टेलिभिजन जोगाएर बसेको थियो। त्यहाँ जहाँ जहाँ आर्मी बसेको थियो त्यो ठाउँमा आगो लगाएन। यसको मतलब के? अब तपाईँले रहस्य हेर्नु त, सबै आगोलाई भस्म पार्यो भन्छ, डाटा जलेको छैन भन्छ नि त। डाटा देखाउनको लागि कर्मचारी त्यहाँ थियो, यो एरिया डाटा हो भनेर ती कर्मचारीले बहादुरीपूर्वक अहिले बचायो भन्दैछ नि मान्छेहरूले। एउटा कर्मचारीले हिम्मत गरेर सक्छ त गोली हान्न आएको मान्छेलाई बचाउनलाई, तर के छ भने ती कर्मचारीहरूलाई सेनाले सहयोग गर्यो अनि यो ठाउँ चाहिँ जोगाउनै पर्छ है भन्ने भयो। किन डाटा नभए शून्यमा जान्छ नि त देश, कसैले त चलाउनु पर्छ। यी सबै कुराहरूको बिचमा हेर्नु भने प्लान पहिले नै छ क्या। सिंहदरबार जलाऊ भनेको होइन, सिंहदरबारभित्रको रेडियो टिभी र त्यो ऊ नजलाऊ, नजलाऊ।
डाटा सेन्टर
त्यसपछि एउटा पनि आगो हालेको छ हेर्नु नि तपाईँ गएर, तपाईँ चाहिँ पस्नु तपाईँहरू त कार्ड छ, हामीलाई त पस्नु पनि दिँदैन, सुरेन्द्र सरले भन्दै हुन्थ्यो त्यहाँ हामी पस्नै पाउँदैन, त्यो जल्नु र नजल्नु के फरक भनेको भन्दै हुन्थ्यो नि होइन मलाई। अनि हो नि, मलाई एकपल्ट त्यहाँ पस्नु पर्दाखेरि हेर्नुहोस्, म त अब क्याम्पसको सहप्राध्यापक हो नि त, फर्स्ट क्लासको हो नि त, तर त्यहाँनिर त्यो निजामती कर्मचारीको सहायक कर्मचारी भए पनि, खर्दाभन्दा मुनिको भए पनि त्यो कार्ड देखाएर पस्नु पाउँछ। हाम्रो फर्स्ट क्लासको अफिसरको सरको कार्ड छ, त्यो कार्डले पस्नु दिँदैन होइन भन्ने एउटा कुरो। अब यति भइसकेपछि म एक दिन जानुपर्ने थियो भित्र, मन्त्रीले बोलाएको थियो, मन्त्रीले स्लिप दिएर पनि नबोलाउने सिस्टम त त्यहाँ थियो। हेर्नुहोस् त्यतिखेर के सुरक्षाको त्यहाँ टेन्सन थाहा छैन।
मन्त्रीले बोलाएको छ तर मन्त्रीले बोलाएको भनेर स्लिप लिएर पनि जान नपाइने। अनि थाहा छ त्यतिखेर मन्त्रीले गाडी पठाउनु भयो बाहिर, खाली गाडी, अनि त्यो गाडीमा म चढेँ, अनि मन्त्रीको गाडी गएपछि फेरि जान्थ्यो, मसँग फेरि मागेन हेर, मन्त्री गाडीमा चढेको छु नि म, मन्त्रीले दिएको स्लिपमा जान दिएन, तर मन्त्रीको गाडीमा म छिरेर गएँ।
त्यसो
भनेपछि यो के हाउगुजी हो, के नियम हो? अनि यस्ता नियमलाई घरि के नियम छ, घरि के नियम छ, दिया बन्दुक त बन गया हवलदार भने जस्तो यो निजामती कर्मचारीहरूले बनाउने त्यो सिंहदरबारमा बस्नेहरूले बनाएको नियमहरू त ती सब नियमहरू च्यात्नुपर्ने नियम रहेछ नि त। आखिरमा त जनताको सेवा अन्तर्गत भएन नि। त्यहाँभित्र तपाईँलाई थाहा छ हाम्रो त्यो पिएचडीको त्यो राष्ट्रपतिले दिन्छ नि फर्म भर्ने, फर्म भर्नुपर्छ के, त्यो जानुपर्छ त्यहाँनिर राष्ट्र उ लिनलाई, मेडल लिनलाई। त्यो सिंहदरबारभित्र गएर भर्नुपर्ने भएकोले म जाँदै गइनँ,
राष्ट्रपतिबाट पाउने मेडलको लागि
लिन भयो चाहिएन, किन चाहिएन, किन भर्ने भनेर। जनताको एक्सेस भएको ठाउँमा पो भर्ने ठाउँ राख्नुपर्छ त भन्ने कुरा हो क्या त्यो। त्यसले धेरै कुराहरू कानुनमा अहिले छ। त्यसो अध्यादेश ल्याएर मैले त्यहाँ उहाँहरूलाई कानुनी सल्लाहकार दिनेहरूलाई भने तपाईँले अहिले तत्काल गर्नुपर्ने के हो थाहा छ? कर्मचारीको अध्यादेश ल्याइहाल्नु। त्यो रोक्न खोज्दैछन् कर्मचारीहरूले, निजामती कर्मचारीहरूले जुन कर्मचारीको अध्यादेश तयार भएको छ त्यो रोक्न खोज्दैछन्। अस्ति त्यो कुलिङ पिरियडवाला कुरा त हटाएको छ नि त होइन, त्यो के अरे त्यसलाई राखेको छ नि त्यहाँ, त्यही भएर त्यसलाई रोक्न खोज्दैछन्। त्यो तत्काल ल्याइहाल्नुपर्छ, तत्काल सरकारले, अहिलेको सरकारले हो भने सुशीला कार्कीलाई भनिदिनुहोस्। तर त्यो यो सचिव, मुख्य सचिव के अरे के अर्थ सचिव भइसकेको गएको यसले ल्याउँदैनन्, हेर्नुहोस् रामेश्वर ल्याउँदैनन्।
रामेश्वर खनाल अहिलेका अर्थमन्त्री, उनलाई त काबिल मानिया छ, उनले अब अर्थ क्षेत्रमा राम्रो योगदान दिन सक्छन्, उनले प्रतिवेदनले राम्रो सकारात्मक पहल पनि गरिसकेका थियो भन्दैछन् नि।
काबिल होइन, होइन त्यो गरेको
त्यसो भए अहिलेका अर्थमन्त्रीको समग्र कस्तो छ उनको तपाईँले बुझाइन्छ?
यो अर्थमन्त्री यो जेनजी ग्रुपकै होइन अनिखेर।
होइन, सबै जेनजी ग्रुपले मात्र त नेतृत्व लिन सक्दैन भन्ने
तपाईँ कसरी अनि तपाईँ के भन्नु, संसारले सयौँ दिन आन्दोलन गर्न सकेन, जेनजी ग्रुपले 2 दिनमा सक्यो भने जेनजी ग्रुपलाई दिनुपर्ने नेतृत्व किन सक्दैन?
होइन।
जेनजी ग्रुप
आन्दोलन गर्ने क्षमता छ, तर काम कसरी गर्ने, मन्त्रालय सम्हाल्ने भूमिका अहिले जानिसकेका छैनन्, त्यतापट्टि अनुभव छैन, मतलब बुझ्या छैन भन्ने छ नि त।
किन होइन? सुन्नुहोस् न, जेनजी ग्रुपले अहिले विज्ञप्ति निकालेर 24 घन्टाभित्र अख्तियारको प्रमुख राजीनामा नदिए पनि हामी एक्सनमा आउँछ भन्नुहोस् त। हेलिकप्टर चढेर आर्मी क्याम्पतिर भागेको प्रधानमन्त्री त भागे जेनजी ग्रुपको कारणले, त्यो जब अख्तियार प्रमुखले के गर्छन्? 24 घन्टाभित्र तपाईँले राजीनामा दिनुहोस् भनेर भन्नुपर्ने खोइ त। जेनजी ग्रुप कहाँ छ खोइ? भ्रष्टाचारको विरुद्धमा भन्छ, अख्तियारको प्रमुख नै प्रधानमन्त्री केपी ओलीले नियुक्ति गर्ने मान्छे अहिले पनि हुनुहुन्छ होइन र? अनि उहाँ त्यहाँ हुन्जेलसम्म त्यहाँबाट फाइल खुल्छ त? अकुत सम्पत्ति कमाएका ती दुईवटा घर, प्रचण्ड घर र उसको घरको पैसा त देखिसकेपछि अख्तियारले गएर त्यहाँ मुचुक्ला उठाएर उनीहरूलाई पक्रिने गिरफ्तारी पुर्जी माग्नु पर्दैन अदालतसँग? खोइ खोइ त। अनि यो 2 दिनमा सुशासन आयो, अरब पैसा भेट्यो, खरब पैसा भेट्यो भने भन्छौँ, तपाईँहरूले मिडियामा लेखिरहनु भएको छ। त्यो खरब पैसा भेट्यो भन्ने बित्तिकै प्रशासन कहाँ छ त? कसको घरमा थियो त्यसलाई पक्रेर खोइ पकड के अरे अदालती पुर्जी खोइ। अनि सुशासन आयो? यो 3 दिनमा सुशासन मैले देखाएको छैन।
होइन, तिनै दिनमा त अपेक्षा नगरौँ न डाक्टर साहब, काम कारबाही सुरु हुँदैछ, बल्ल मन्त्रीमण्डल तयार हुँदैछ,
कसरी अपेक्षा? सुन्नु न त, होइन त्यो मान्छे सुन्नु न, अख्तियारको प्रमुखलाई राजीनामा दिनलाई पहिले मुखले बोल्नु पर्दैन, प्रधानमन्त्री तपाईँ तुरुन्त राजीनामा दिनुहोस् भन्नु पर्दैन, प्रधानमन्त्रीले भाषण गरेर पत्रकार सम्मेलन गरेर अथवा जेएनजी ग्रुप मार्फत लाउनुपर्छ नि त।
त्यसो अब कसरी अगाडि बढ्नुपर्छ त यो सरकार भन्नु त?
गृहमन्त्री अहिले गृहमन्त्रीले पहिले के गरे, त्यो शहीदहरूको लागि यताउता गरे है, तर त्यो शहीद बनाउनेहरूलाई कारवाही गर्ने कुरा त्यही निर्णयसम्म तल 1 नम्बरमा शहीदलाई गऱ्यो भने 2 नम्बरमा ती निर्णय हुनुपर्थ्यो। त्यो शहीद बनाउनेलाई आदेश दिने यिनीहरूलाई पनि पक्राउ पुरी जारी गर्नु भनेर त्यहाँ सुरु गर्छु भन्नु पर्थ्यो, मुद्दा चलाउँछु भन्नु पर्थ्यो। खोइ त मुद्दा चलाउन हेडक्वार्टर प्रहरीलाई निर्देशन दिनु पर्थ्यो गृहमन्त्रीले, खोइ त छ
छैन त्यो त।
अनि तपाईँहरूको पनि त्यहाँ पहुँच छैन होला, फेरि त्यही 12 भए मिडियाले मात्रै पहुँच होला त्यहाँ पनि। अब गृहमन्त्री भइसक्यो, त्यो गृहमन्त्री पद नि त्यो तपाईँको अर्यालको लागि होइन क्या, उसलाई कानुन मन्त्री मात्रै हो। गृहमन्त्री अर्कोले हड्पिन्छ भनेर झोक चल्यो भने मै जान्छु भनेर बालेनले राखेको पद हो त्यो एक्स्ट्रा
ए, गृहमन्त्री पद।
हो। गृहमन्त्री पद बालेनले एक्स्ट्रा राखेको हो त्यो पद।
त्यसो भए डाक्टर साहब, अहिले जुन प्रधानमन्त्री सुशीला कार्की र वरिष्ठ चिकित्सक सन्दुक रुइत बीच भेटघाट भयो। उहाँले उहाँलाई मन्त्री बनाउने प्रस्ताव पनि राख्नुभयो, तर उहाँले अस्वीकार गर्नुभयो भन्ने पनि छ। अहिले प्रधानमन्त्री सुशीला कार्कीज्यूले कस्ता कस्ता व्यक्तिहरूलाई छान्दै हुनुहुन्छ यो मन्त्रीमण्डलमा ल्याउनको लागि?
स्वास्थ्य मन्त्री उहाँले सन्दुक रुइतलाई भन्नुभएछ, जेएनजी गुरुङ पनि होइन, अलिकति बिले पनि लाग्यो। स्वास्थ्य मन्त्री हुन योग्य मान्छे मैले हेरेँ सुनिल शर्मा। ल तपाईँले भनिदिनुहोस्,
सुनिल शर्मा?
सुनिल शर्मा जुन मेडिकल व्यवसायी पनि हुन्, नोबेल हस्पिटल अथवा केएमसी हस्पिटलको अनर पनि हुन्, होइन र? सुनिल शर्माले संसदभित्र बोलेको सुन्नुभएको छ, कति कडा बोलिरहनु भएको छ। अनि सुनिल शर्मा जस्तो मान्छेलाई स्वास्थ्य मन्त्री बनाइदिनुहोस् न, हेर्नुहोस् न कहाँ कायापलट हुन्छ। त्यो बनाउनु त्यो तपाईँ जान्नुहुन्न फेरि। अनि तपाईँलाई कहाँ खोज्नुभयो? जसले आन्दोलनलाई सहयोग गर बोलेर त उसले पनि सहयोग गर्नु, त्यत्रो विद्रोही बुला संसदभित्र बोल्थे, त्यसले गर्दा पनि मान्छे जुरुक जुरुक उठ्थे नि त, उनीको बोली बिक्थ्यो त्यहाँनिर। स्वास्थ्य मन्त्री उनलाई बनाइदिनुहोस्, उनलाई होइन भने तपाईँ उसलाई बनाइदिनुहोस् त पनि फेरि खतरा छन् हाम्रो दुर्गा प्रसाई
स्वास्थ्य मन्त्री।
अनि स्वास्थ्य मेडिकल व्यवसायी हो नि त, जसलाई सर्पखुट्टा सर्पले देख्छ क्या, त्यहाँ भित्र हुने भ्रष्टाचार सबै थाहा पाउँछन्, त्यहाँ औषधि किन्दा हुने चलखेल कति हुन्छ सबै थाहा छ नि त। अनि उनीहरूले एकदम नेक काम गर्छन् नि उनीहरूले, तपाईँले हेर्नु राम्रो काम गर्छ। त्यसैले सुनिल शर्मा सबैभन्दा उपयुक्त पात्र हुन् सन्दुक रुइतभन्दा। सन्दुक रुइतले देश विदेश पनि उपचार गर्न गइरहनुपर्छ, मन्त्री भएपछि पनि जान पाउँदैनन्। उनलाई जुन पेसा ठिक छ, ऊ चाहिँ बरु प्रधानमन्त्री भएको चाहिँ हुन्थ्यो तपाईँकै पदमा चाहिँ, उसलाई तपाईँभन्दा तल राखेको बस्नेवाला मान्छे छैनन्। उनको गौरव भिन्दै छ, अन्तर्राष्ट्रिय रूपमा उनको गौरव धेरै राम्रो छ। उनी त्यो सुशीला शर्माको नेतृत्वमा तल आएर त्यो गृहमन्त्री त्यो अर्याल भएको ठाउँमा आएर बस्ने होइन। अर्याल कानुन मन्त्री, मैले गृहमन्त्री तपाईँ अघि भन्ने बाँकी छ, त्यो गृहमन्त्री अर्याललाई दिएको भनेको त्यो कोटा आफ्नो पक्रिरहेको बालेनले कुन दिन झोक चल्यो भने आफ्नै त्यो नगर प्रमुख छ नि, प्रहरी प्रमुख पाण्डे, त्यसैलाई बनाएर देखाइदिन्छु।
राजुनाथ पाण्डे।
त्यो नगरपालिका चाहिँ संसदभन्दा सङ्घीय सरकार हामी ठुलो भन्थ्यौँ नि तिमीहरू, लु हेर हाम्रो यहाँ ल्याएर तिम्रो गृहमन्त्री बनाइदियो भनेर पार्न पनि सक्छन्। एउटा अब हर्क साम्पाङलाई श्रम मन्त्रालय लिनु भनेछन्, खानेपानी त श्रम खानेपानी लानुपर्ने धरानमा उसले होइन। अहिले तत्कालको लागि भने उनको मूल उद्देश्य दुईवटा हो, एउटा मान्छेलाई श्रम गर्न सिकाउनु, अर्को धरानलाई खानेपानीले वालछ्याल पारिदिनु। यो दुईवटा गर्नको लागि उनले सुरुमा अहिले खानेपानी तथा श्रम मन्त्रालय लिए हुन्छ, उहाँलाई त्यो प्रस्ताव पनि आएको छ अरे, उहाँले आफै भन्नुभएको छ, रातो पार्टीले न्युज लेखेको छ होइन। तर मैले के देख्छु भनेदेखि गृहमन्त्री रमेश खरेलजी जस्तो मान्छे अथवा प्रेम सञ्जय जस्तो मान्छे अथवा दुर्गा प्रसाई जस्तो मान्छे, हर्क साम्पाङ जस्तो मान्छेलाई ल्याएर राख्नुहोस् बालेनजी कि तपाईँ आफै हुनुहोस्। तर हुन त आफूले प्रधानमन्त्री छोडेपछि अब त्यसमा के जान्छु भन्ने भयो होला।
त्यसो भए हर्क साम्पाङले किन श्रम मन्त्रालय उनले त लिन चाहेनन्, प्रधान मलाई यताउता गरेर झुन्ड्याउन खोज्यो, खानेपानी मन्त्रालय र श्रम मन्त्रालयमा पारा मिलेन भनेर छोडिदिए नि।
होइन, त्यो पारा उसले त्यो लिन गृहमन्त्री देला नि प्रधानमन्त्री देला नि कहाँ लगेर झार्न खोजेको भनेको, तर त्यो होइन। तपाईँले तत्काल खानेपानीको समस्या मात्रै समाधान गरिदिनु, देशभरिको प्लान गरेर गरिदिनु भयो भने तपाईँ त अनि ढुङ्गा बोकेर राजनीति हुन्छ, ढुङ्गा हाँकेर हानेर होइन भन्ने कुरा स्थापित हुन्छ। तपाईँ पछि कार्यकारी प्रधानमन्त्री जित्न सक्नुहुन्छ। उहाँलाई मेरो सुझाव छ, तपाईँ खानेपानी र श्रमको सम्बन्धी गरिदिनु भयो भने श्रममा जुन शोषण हुन्छ, विदेशमा गएको पैसाको जुन कमिसन खाने बाहिर मान्छे पठाउँछन्, त्यो रोकाउने गरी यी श्रम सिर्जना गरिदिनुहोस् नेपालमा र खानेपानी दिनुहोस्। तपाईँको भोट खर्लाप खुर्लुप नआयो भने मलाई भन्नुहोस्। कार्यकारी प्रधानमन्त्री त्यो जहाँ छ त्यसमा तपाईँले त्यसमा काम गरेर देखाउनुहोस् न, त्यो हो क्या। अब तपाईँलाई भन्छु नि, महाभारतको युद्धमा अथवा तपाईँले हेर्नु भने रामायणको युद्धमा मान्छेको आफ्नो आफ्नो ड्युटी थियो नि फरक फरक। सबैजनाले हनुमान बन्छु भनेर हुन्थ्यो? हुँदैन नि। सबैले म राम चाहिँ बन्छु भनेर हुन्छ? हुँदैन नि त। त्यो सबैको आफ्नो रोल हुन्छ, प्रत्येकको रोल महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङजी अलिकति रिसाउनु स्वाभाविक हो, त्यत्रो गरेर बोलायो अरे माछा माछा भ्यागुतो गर्न खोजे। तर मैले देखेको चाहिँ खानेपानी तथा श्रम मन्त्री उहाँको लागि अहिलेको लागि तत्काल, किन केही त गरेर देखाउनुहोस्। धरानमा खानेपानी ल्याउन त्यो तपाईँ मलाई यो अपमान गरेको हो, तर धरानवासीहरूको खानेपानीको इच्छा पुरा गर्नको लागि पनि म त्यहाँ जान्छु भनेर धरानवासीसँग आशीर्वाद लिएर आयो भने गजब हुन्छ।
मैले दाबी गरेकै पाइनँ, मलाई यस्तोमा टार्न खोज्यो, त्यही भएर म मान्दिनँ भन्नु।
त्यही त उहाँले त्यो भन्नुभयो। तर म जस्तो
उहाँको पछिल्लो समयको यो असन्तुष्टि चाहिँ कतिको अर्थ राख्छ डाक्टर साहब?
राम्रो छ नि गीत, साहित्यिक तरिकाले के अरे गिटार बजाएर के गरेर गीतको त्यो त गीतको बोल हो नि त, गीतको बोल त्यस्तो हुन्छ त, जेसुकै होस् भनेर।
जेसुकै होस् जेसुकै होस् भन्दै हुनुहुन्छ।
अब त्यसो भएपछि उहाँको पनि जोस जाँगरलाई उपयोग गर्नुपर्छ।
उहाँले त
बालेनजीले पनि, तर मलाई लाग्छ बालेनजीले गृहमन्त्री आफू राखेकोमा अलिकति एक दुई दिन रिसाउनुहुन्छ हर्क साम्पाङजी, अनि बोलाएर फेरि उहाँलाई पनि दिनु पर्ला। अनि जसरी उहाँ कुलमानसँग मिलेको देख्यो नि त, कुलमान गएपछि अनि एकैचोटि सबै कुलमानसँग मिले, दुइटैले पायो भन्ने एउटा म्यासेज अर्को जान्छ। मलाई चाहिँ अब प्रचण्ड बाहिर निक्लिएका छन्, कुलमानको एटिएम के अरे प्रचण्ड माओवादीको एटिएम कुलमान भने होइन मैले, अब प्रचण्ड बाहिर आए होइन, ऊ गरे, प्रचण्ड त खुसी भएर कुलमानलाई बनाउनु पाए, देखिस् भनेर त्यहाँनिर केपी ओलीलाई भन्न पाइयो। अति गरे मैले के तपाईँलाई गड रिभोल्युसन भनेको थिएँ नि, मान्छे जब जब सबैतिर छेक्छ, एउटा बिरालोलाई पनि चारवटा ढोका थुनेर ठेक्ने के उसले झम्टिन्छ नि त, त्यही झम्टेको त हो यो सरकारलाई। एउटा ढोका खोलेर जानिदिएको त हुन्थ्यो, चारै ढोका थुनेर बिरालोलाई कुटे जस्तो गरेर कुलमानलाई दुःख दिएपछि अथवा अरूहरूलाई दुःख दिएपछि के हुन्छ त? थाहा छ, सुशील कोइरालाले एक दिन प्रधानमन्त्री हुँदा गजक्क परेर दुर्गा सुवेदी भन्दा सुशील कोइराला भन्दा दुर्गा सुवेदी कति माथि हो कति राजनीतिमा त। दुर्गा सुवेदी के थियो त, सडक छाप भएको थियो नि त। एक दिन भेट्न गएको अरे, तपाईँहरूलाई कुनै पद केही दिन पाएको छैन अवसर, एक दिन दिनुपर्ने छ भन्छ अरे क्या त्यो सुशील कोइराला। अनि सुशील कोइराला उहाँले के भन्नुभएको छ दुर्गा सुवेदीले, तपाईँ मरेपछि मात्रै हामी पाउँछ, कोइराला परिवारको सबैको पतन भएपछि अनि बल्ल हाम्रो पाला आउँछ भनिदिएको थियो त्यहीँबाट। आखिर त्यही भयो अहिले हेर्नुहोस्, कोइराला निवास जल्यो, यतातिर दुर्गा प्रसाई के दुर्गा सुवेदीको अहिले
पालो आउन लाग्यो।
पालो आयो।
हर्क साम्पाङको आक्रोश के छ? चान्चुने नठान, सक्छस् भने प्रत्यक्ष कार्यकारीको चुनाव गरा, हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस् भने मेरो घरमा सिर्फ एक महिना हली बस, सक्छस् मुला, सक्छस्, लुक्छस् यस्तो बेला भनेर आक्रोश व्यक्त गरिरहेछन् नि। यो बालेन शाह लक्षित हो भन्ने आकलन गरेछ, त्यसैले मलाई नै लक्षित गरे हो कि भनेर फेरि बालेनले अहिले भर्खरै जवाफ फर्काएका छन्। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, एकतर्फी नै सही, तर मेरो माया साँचो छ, you are my true love भन्दैछन्।
हो ठिक त, गृहमन्त्री दिन राखेको भने मैले तपाईँलाई यहाँ दुईटाको भावना हेरिसकेपछि तपाईँले भनिदिनुहोस्, तपाईँले के भने बालेन र हर्कको स्ट्याटस पढेर गृहमन्त्री अब कुनै पनि बेला बालेनले हर्कलाई दिनेछन् भनेर गर्दा हुन्छ, विजय मिश्रले भन्यो भनेर, किनभने लभ छ, माया छ, त्यही भएर मैले त राखेँ। अहिले त्यहाँ दिन मानिरहेको छैन तिनीहरूले, त्यसलाई मैले रिजर्भ राखिदिएको छु, आफ्नै पिएलाई लगेर राख, आफ्नो सल्लाहकार त हो त्यो। त्यो दुइटा म उसलाई ऊ त कानुन मन्त्री मात्रै हुने स्वभावको छ, त्यसको गृहमन्त्री पद मैले राखिरहेको छु, मौका मिलाएर म तपाईँलाई पनि दिने हो भनेर ट्याक्क। अहिले त केही झगडै छैन त। अब त्यो कसको हातमा आयो भने त गृहमन्त्री कसको हातमा आयो अब अहिले?
अनि यो बालेन शाहले जसलाई जे दिन्छु भन्ने त्यही हुन्छ त
अब दुईवटा पद उसलाई दिए त नि, ऊ त प्रधान
कि यो परिवर्तन, यो आन्दोलनको पछाडि केही छ मास्टर माइन्ड?
त्यसो होइन, बालेन शाहले सिंहदरबार जलाउँछु भने जलाएर उसको सपना पुरा गरिदिए हो। बालेन शाहले म सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछु भने त्यो सपना पनि पुरा गरिदिए जेएनजीवालाहरूले होइन, इन्डियाले पुरा गरिदियो भनौँ न। बालेन शाहले गृहमन्त्री कानुन मन्त्री लिएर यिनीहरूलाई तह लाउँछु भने दुइटै आफ्नो पातमा लिए। तर यो आन्दोलनमा जनजाति जेएनजी जनजाति पनि थियो, जसले गर्दाखेरि हाम्रो हर्क साम्पाङले भन्दा पहिले पाएको सिनियर भन्दाखेरि कुलमान घिसिङले पाए। तर हामी मोफसल भन्छौँ क्या, काठमाडौँ केन्द्रित आन्दोलनमा कुलमान घिसिङको अलिकति चर्चा भयो बढी, तर मोफसलमा हेर्ने हो भने फेरि हर्क साम्पाङको चर्चा कम भएन। त्यसैले अहिलेको विवादको निराकरण नै त्यो अर्यालजीलाई दिएको गृहमन्त्री पद चाहिँ छिटोभन्दा छिटो बालेनले हटलाइनमा कुरा गरेर हर्क साम्पाङलाई दिए हुन्छ। र हर्क साम्पाङले पनि फेरि कुरा गर्दा अलिकति कहिलेकाहीँ के हुन्छ नि, कुनै कुरा पाउनको लागि एक स्टेप शेर पनि बाघ पनि काहीँ झम्टिनु पऱ्यो भने एक स्टेप पछाडि सर्छ नि, बल्ल झम्टिन्छ क्या। तपाईँ पनि शेर र बाघभन्दा कम होइन, तपाईँ पनि के भने एक स्टेप पछाडि सर्नुहोस्, बालेनसँग कुरा गर्नुहोस्, बालेनलाई भन्नुहोस् तपाईँले मलाई माया गर्नुभएको रहेछ, ल न त माया गरेको भने तपाईँकै सल्लाहकारकोमा गृहमन्त्री ल्याएर राखेको सायद त्यो मलाई नै होला क्या अरे, क्या हो त, के तपाईँ मलाई गृहमन्त्री बनाउनुहुन्छ, आउँ म भनेर प्रस्ताव राखेर हेर्नुहोस्। अहिले यो भनिसकेपछि यदि बालेनले सुन्यो भने, बालेनका समर्थकहरूले सुन्यो भने बालेनलाई भने भयो, ल है खबरदार, जनजातिहरू भड्कियो भने तपाईँ फेरि कार्यकारी राष्ट्र प्रधानमन्त्री जित्न सक्नुहुन्न नि बालेनजी। त्यसैले हर्क साम्पाङ राई समुदायको जुन भोटहरू छ त्यो भोट एकदम निर्णायक हुन्छ नेपालमा। हेर्नुहोस् है, तामाङ समुदायको भोट छ एकदम निर्णायक छ नेपालमा। यो सबै तपाईँले गर्नको लागि तपाईँले खालि छान्ने मान्छे बाहुन बाहुन भयो क्या उसले छानेको। हेर्नुहोस् न, एउटा प्रधानमन्त्री छाने बाहुन, अर्को कानुन मन्त्री गृहमन्त्री छाने बाहुन। अनि तपाईँ बाहुनवादतिर जानुभयो भने त अनि यहाँनिरको जनजातिहरूको विद्रोह, मधेसीको विद्रोहले त ठुलो रूप लिन्छ। 33% मधेसी, 33% क्षेत्री बाहुन, 34% जनजाति छ। त तपाईँको मन्त्री परिषदमा त्यहाँनिर हेर्नुहोस् त, अहिले बाहुन 3 जना भइसके, एउटा जनजाति मधेसी खै? सीके राउतले बोलाएर भन्नुहोस् त, अफर दिनुहोस् त परराष्ट्र मन्त्रीमा सीके राउतलाई, कस्तो गजब हुन्छ। परराष्ट्र मन्त्री सीके राउतलाई बनाउनुहोस् त। मैले भने एकदमै तपाईँ कि ब्यालेन्स मिलाएर हेर्नुहोस् न बालेनजी, अनि बल्ल कार्यकारी प्रधानमन्त्रीमा जित्नु होला, होइन भनेदेखि माछा त्यो तपाईँलाई निक्लिँदैछन् भित्र, सर्पलाई मारिसकेपछि पनि अलि मट्टेल खनाएपछि जाग्छ अरे क्या सर्प। तपाईँले सर्प भनेर जसको फन तोड्नुभयो यसपालि सत्ताधारीहरूलाई, तिनीहरू फेरि जाग्दैछन्, निक्लिँदैछन्। पार्टी कार्यालय त्यहाँ विज्ञप्ति हेर्नुहोस्, खुकुरी तयार गरौँ भन्दैछन्, पुलिसको घर बनाऊ अनिखेर त्यो जेनजी ग्रुपलाई खोजौँ भन्दैछन्। तपाईँलाई थाहा छ 48 साल यता, 47-48 साल यता नेपाल प्रहरीमा भर्ना भएका मान्छेहरू अहिले आइजिपी भएर रिटायर भइसकेका छन् नि। तर 47 साल यता कसले भर्ना गर्दा प्रहरीमा? त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही मधेस दलको नेताहरू होइन हो नि त। ती गृहमन्त्री तिनीहरूले भर्ना गरे प्रहरीमा। भनेपछि त्यसभित्र त बहुसङ्ख्य मान्छे को छ त? भर्ना गरेको मान्छे बढी छ नि त। त्यस्तो भएपछि उनीहरू त्यो गोली चला भने गोली चलाउन तयार भए, होइन भने विवेक पुऱ्याउँथे नि तिनीहरूले। एमाले भनेकै अन्त हान्नुपर्ने, काङ्ग्रेसले भनेकै हान्नुपर्ने, जब दियो भन्दैमा तपाईँ क्वालिटीले आउनुभएको नि त, तपाईँ त मानव हो नि त हौ, मानव अधिकार यसो तालिम लिनुभएको छ नि त। प्रहरीले गरेको व्यवहारले गर्दाखेरि मैले भन्नै पर्दैन, त्यो हाम्रो एकजना हुनुहुन्छ पुरानो पत्रकार, उहाँले के भन्छ, नेपालमा धेरै घटनाहरू चाहिँ खालि प्रहरीको अलिकति सही डिसिजन गर्न नसकेको घटना भएको छ भने सौरभजीले भन्दै हुन्छ। त्यसलाई त हेर्नुभयो होला नि प्रहरीहरूले। एकजना प्रहरीले हिजो भाषण गरिदियो हुन्थ्यो, हाम्रो ड्रेस भनेको यस्तो हो, कसो शब्द पनि प्रयोग गरे फेरि, कसको यस्तो हो, ऊ होइन ड्रेस, महिलाको यो ड्रेस होइन भनेर त्यसरी बोल्ने हो। त्यो सब झन् त्यो सब उसलाई हेपे जस्तो भयो। तपाईँ आक्रोशित हुनुभयो, हेप्नुभयो, तर तपाईँलाई पनि त्यो ड्रेस लगाएको बच्चालाई, 9-10 पढ्ने बच्चालाई गोली हान्नलाई बन्दुक दिएको होइन भन्ने भने त्यसरी के हुन्छ? यति छिटो आक्रोशित नहुनु न, हाम्रो ड्रेसको बेइज्जत गरे अरे भनेर। बेइज्जत मैले गरेको, जेनजीले गरेको, सुरुवात त तपाईँले गर्नुभयो। ड्रेस लगाउने विद्यार्थीको ड्रेसलाई गोली हान्ने प्रहरीको हात कसरी भयो? विद्यार्थीको ड्रेस चाहिँ ड्रेसै होइन, तपाईँको मात्रै ड्रेस हो भन्ने भने के हुन्छ विद्यार्थीले? अनि विद्यार्थीको ड्रेस चाहिँ देख्नु भएन हाकिम साहब भन्यो भने त्यो प्रहरी के हुन्छ हालत? झसङ्गै हुन्छ होला, ए त्यहाँ त मेरो दिमागै गएन भनेर। ताकि ताकि ड्रेस लगाएर आइज भनेको छ। अझ तपाईँलाई बताइदिन्छु, केही स्कुललाई कारवाही पनि गर्नुपर्ने छ। केही स्कुलहरूले पुस्तकहरू यहीँ राख, ब्याग यहीँ राख, ड्रेस लगाएर जाऊ अब आन्दोलन भनेर पठाइदिएको छ। स्कुलको प्रशासनले पठाइदिएको छ विद्यार्थीहरूलाई। के गरेको यो? त्यो विद्यार्थीलाई सोध्नुहोस्, कुन स्कुलको कुन सरले यहाँ किताब राखेर जाऊ भन्यो, ब्याग राखेर जाऊ भन्यो, अनि त्यसरी भन्नु जा भन्ने, त्यसरी जा भन्ने उकास्ने हो विद्यार्थीलाई। धेरै कथाहरू छ यहाँभित्र लुकेका, हेर्नुहोस्। त्यसले गर्दा म त के भन्छु भनेदेखि जसले यो घटना गरायो मेन आयोजक त प्रायोजक जस्तो मात्रै भयो क्या तिनीहरू त। उनीहरू चाहिँ जेनजी ग्रुपले गरेको होइन, जेनजी ग्रुपको नाउँमा वैदेशिक शक्ति गरेको, जसले गरेको तिनीहरू अहिले काठमाडौँमा बाहिर गएको छैनन्। त्यसैले चौचौ गरेर बोली नहिँड्नुहोस् अहिले पनि भन्छ क्या मान्छेलाई म। एकदम संवेदनशील भएर बस्नुहोस्। कुनै पनि बेला यो सरकार पनि विघटन गरिदिन सक्छ, अर्को आन्दोलन हुनसक्छ, अदालतमा गएर मुद्दा हाल्छु भने चम्केछन्, कोही कोही के गर्छन्, तपाईँ मुद्दा हाल्नुभयो भने संसद पुनर्स्थापना भयो भने त्यो ग्रुपले फेरि आएर गरिदिन्छ, अनि तपाईँ फेरि लुक्नुहुन्छ, अनि फेरि पर आर्मीले एक 24 घन्टा केही गर्दैन, प्रहरी बिचरा लुगा खोलेर हिँड्नुपर्ने, खोला खोलामा कुद्नुपर्ने स्थिति बन्नुपर्छ। आइजिपी के हेरेर बसेको थियो प्रहरी त्यत्रो हुँदाखेरि?
ए भनेपछि अब फेरि यो सरकार नै विघटन हुन सक्छ, त्यो परिस्थिति छ।
अनि त्यसो अनि संसदमा गएर मुद्दा हाल्यो भने त कानुन संविधानको पाना पल्टायो भने त सरकार विघटन भइहाल्छ नि। संविधानको पाना पल्टाएर भएन के, जेनजीले उठाएको आन्दोलनलाई सम्बोधन गर्न आवश्यकताको सिद्धान्त अन्तर्गत यो बनाइएको भन्ने कुरा छैन नि। मतलब बार एसोसिएसनले त अवैधानिक भनिदिइसक्यो, यो आवश्यकताको सिद्धान्त भने उनीहरूले पढेको छैन, उनीहरूको डिक्सनरीमै छैन।
त्यसो भए यो अहिलेको काम प्रधानमन्त्रीलाई अथवा यो सरकारलाई काम कारवाही गर्न यही संविधानले हातखुट्टा बाँध्ने स्थिति हो।
यसो हो, त्यही हो, त्यही बाँध्नुभन्दा पनि जसलाई हटाइएको थियो उनीहरू फेरि आफूमा लागेको घाउहरूलाई पुस्दै, टेप टाँस्दै गर्दै बिस्तारै फेरि बाहिर आएर माओवादी, एमाले, काङ्ग्रेस तिनटै मिलेर आन्दोलन गर्नेवाला छन्। तर माओवादीले भनिसक्यो हामी चुनाव छिटो गर भनिसक्यो, एमाले पनि धेरै नेताहरूले चुनावमा जानुपर्छ, चुनावको लागि तयारी गर्नुहोस् भनिसक्यो। यो सबै भनेको नि भन्दाखेरि बाहिर निक्लेर चुनावमा जाउँ भन्ने, भित्रभित्र को को हो त्यो भिडियो हेरेर तिनीहरूलाई चाहिँ ठिक लगाउने।
ए त्यस्तो छ अहिलेको परिस्थिति।
अनि उनीहरूले त्यही गरेको त नाउँ लाग्यो जेनजीको, अनि भित्रभित्र गएर एमाले काङ्ग्रेसको पार्टी कार्यालय के अरे माओवादीको सबै जलायो नि त, होइन भने त त्यो ग्रुपले आन्दोलन जेनजीको नाउँबाट छदम बेसी भएर त्यो सबै जलाउन मिल्ने त्यो ग्रुपले गएर, होइन। अनि एमाले काङ्ग्रेसले अथवा माओवादीले पनि चुनावमा जानुपर्छ, चुनावमा जानुपर्छ भन्दै त्यो आफ्नो पार्टी कार्यालय जलाउनेलाई छोड्ला, पानी मुनि भए पनि निकालेर ल्याउँछ, छोड्छन्? के सोच्नु भएको छ तपाईँले? जलाइदिएँ ठुलो भयो भने हुन्छ?
भनेपछि यो अहिले जुन आन्दोलन भयो, जुनले निकास लियो, यो सुरुवात होइन, यसले अब कम्प्लिट फेज लिएको छैन, योभन्दा पछाडि झन् खतरा हुनेवाला छ भन्ने हो परिस्थिति।
हो, खतरा हुने बेला छ। तर त्यो खतरा रोक्नको लागि जुन विदेश शक्तिले यो घटना घटायो त्योसँग आक्रोशित हुनुपर्ने हो एमाले, काङ्ग्रेस, माओवादी। तर यहाँ जेनजीसँग आक्रोशित भइरहेछन्, यो गलत गर्दैछन्। जेनजी त यता पनि फुत्क्यो उता पनि फुत्क्यो। अब आन्दोलन जेनजीको हातमा छ। भोलि त्यही दिनदेखि आन्दोलन, त्यो दिन 2 बजीदेखि जेनजीको हातमा आन्दोलन थिएन, 10 बजीदेखि 2 बजीसम्म जेनजीकै हातमा आन्दोलन थियो। 2 बजी पछाडि जेनजीको हातमा आन्दोलनै छैन। जेनजीहरू पनि बर्माजीका पेडा पछाडि जस्तो भए। अनि हामी जस्तो एकाडेमिक मानिसहरूले के गर्नु पर्यो भन्दाखेरि, खबरदार काङ्ग्रेस, एमाले, माओवादी जेनजीलाई तल लाउँछु भन्ने बहानामा उच्छृङ्खल काम चाहिँ नगरिदिनु होला, किन उनीहरू त्यो पात्र नै होइनन्। त्यसभित्र शक्ति बाहिरको छ, बरु त्यो बाहिर शक्तिसँग तपाईँ एक ढिकाबाट लड्न सक्नुहुन्छ? त्यो सक्दैन नि। फेरि प्रधानमन्त्री जस्तो मान्छेलाई सेनाले सहयोग गरेन, कसको बलमा बसेको रहेछ नि त? त्यो त चुट्किला भन्थे भन्थे। अब त मैले प्रधानमन्त्रीको नाउँ पनि बिर्सेँ, चुट्किला बाजे मात्रै भन्न आउँछ। नाउँ के हो भन्दाखेरि अस्ति हिजो यसो नाउँै बिर्सेँ कि ठ्याक्क दिमागमै रहेन।
हस्, यो महत्त्वपूर्ण समय र गम्भीर विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।